म र मेरो मिसेस काम सघाउनु जाँदैछौँ माङहिममा। आउने 12 डिसेम्बरमा हाम्रो यहाँनिर श्रीजङ्घा तोङनाम मनाइँदैछ। फिलहाल अहिले हामी माङहिमको यहाँनिर।
My father told me I was timid child. At school they said I had no style. And I was dreaming to be those cool kids, but I kind of fucked up my
र अहिले भने चाहिँ म स्पटमा आइपुगेको छु र आज चाहिँ हाम्रो काम हुनेवाला छ। तपाईँलाई भनिसकेँ पेन्टिङको काम। र यो सानो पोर्सन चाहिँ अहिले मलाई जिम्मा दिएको छ है।
My father told me I was timid child. At school they said I had no style. And I was dreaming to be those cool kids, but I kind of fucked up my own teenage life. Now I've been many places all these years. I used to cry overnight, but now I'm not gonna feel I. It's the star that show me where I go, just like I knew you were.
And I'm flying thousands, thousands miles. Oh, we're coming home tonight. You never know how to express your feeling, don't you? Oh, I'm coming home tonight.
My father told me I was born to run. Long way from home, he never doubt his son. Don't come back until your dreams come true. But I pray for you, be always by your side. Now I've been many places all these years. I used to.
भित्र जान्छु, कतिको काम हुँदैछ हेर्नु पऱ्यो। यहाँनिर माथिमाले काम गर्नुहुँदैछ।
काम हुँदैछ यहाँनिर।
अब यहाँनिर चाहिँ भित्र साफसफाइहरू पनि हुँदैछ। यसो हेर्नुभयो भने यहाँनिर मेरो बुढी चाहिँ यहाँनिर काम गर्दैछ। यहाँभित्र सबै साफसफाइ हुँदैछ, पानी पानी छ हो। अब भित्र जानु पनि भएको छैन, यति साह्रो काम गर्नुहुँदैछ। भित्र दुईजना अझै हुनुहुन्छ, यहाँ माथि पनि हुनुहुन्छ। अब मेरो काम पनि निकै सक्नुपर्ने छ। सुकिहाल्यो भने चाहिँ आजै बनाएर लेखी पनि हाल्छु भनेर सोचेको छु। हेरौँ कतिसम्म काम सकिन्छ हो। यहाँ पर भित्तामा पनि चुना लाउँदैछ यहाँ पर है यसरी। अब चाहिँ म पनि योसँग हिँडिरहेको छु हो। हल्का मान्छेहरू काम गर्दैछ छैन निकाल्नुको लागि नि होइन। यस्तो क्यामेरा चाहिँ यस्तो देखायो भने चाहिँ फेरि मान्छेहरू छिटो छिटो काम गर्छ, क्यामेरा देखाएन भने चाहिँ अल्छी गर्छ कि, त्यही भएर। सो अब चाहिँ मेरो काम सुरु।
My father told me I was timid child. At school they said I had no style. And I was dreaming to be those cool kids, but I kinda fucked up my own teenage life. Now I've been many places all these years. I used to cry overnight, but now I'm not gonna feel I. It's the star that show me where I go, just like I knew you were.
And I'm flying thousands, thousands miles. Oh, we're coming home tonight. You never know how to express your feeling, don't you? Oh, I'm coming home tonight.
Told me I was born to run. Long way from home, he never doubt his son. Don't coming back until your dreams.
खाजा खाने टाइम भयो र अहिले फिलहाल चाहिँ यतिको बनाएको छु। यो नसुकेर चाहिँ सबै बगेको छ है, यसलाई फेरि रिपेयर गर्नुपर्ने भएको छ। र मेरो निकै ग्याप भएर पनि होला, अलिकति अन्दाज नभएर अलिकति निकै बिग्रियो, अलिकति भन्दा पनि सेकेन्डमा अलिकति मिल्दैछ, ब्रस साइज पनि नमिलेर यो बिग्रेको। र यस्तै अब बनाउँदै जानुपर्ने छ अलिक मिलाएर हो। अनि यो चाहिँ खाजा खाइसकेर यहाँ माथि पहिला हुन्छ, त्यहाँबाट मुनि पनि लेख्छु है। अनि यो सबै कलर लगाएर मजाको बनाउनु पर्नेछ। सो अब भने चाहिँ खाजा खानु जानुपर्नेछ। खाजामा चाहिँ के छ हेरौँ है त, के रहेछ खाजामा? झालमुरा बनाएको रहेछ। ल अब यो नजारा हेर्दै झालमुरी खाँदै बस्नुपर्ने रहेछ है। टाइल्स छ मजाले। मलाई झालमुरी गाइस आँटेको रहेछ नि त।
My father told me I was timid child. At school they said I had no style. I was dreaming to be those cool kids, but I kinda fucked up my whole teenage life. Now I've been many places all these years. I used to cry over now, but now I'm not gonna feel I. It's the star that show me where.
Hello everyone, र अहिले भने चाहिँ हाम्रो डे 2 भ्लग हुँदैछ है। आज चाहिँ दोस्रो दिन हो र आज चाहिँ काम सक्नुपर्ने छ है। हिजोको दिन हामी ग्याप गऱ्यौँ है र अहिले हामी जाँदैछौँ फिलहाल। पछाडि आउँदैछ मेरो मिसेस अनि फेरि झोला पोको बोकेर जाँदैछु त। सो अहिले चाहिँ म मेरो स्पटमा आइपुगेको छु र यो चाहिँ यत्तिको बनाएर छोडेको थिएँ मैले अस्ति, हिजो अस्ति है। र यसलाई चाहिँ आज कम्प्लिट गर्नुपर्ने छ। यसको चाहिँ पुरै ब्याकग्राउन्डमा बनाउनु पर्ने छ, किनकि चुना लगाएको थियो र यो चुना चाहिँ सुकेको पनि थिएन राम्रो, त्यही भएर यहाँनिर बिग्रियो है। र अब यसको चाहिँ यो ब्याकग्राउन्डहरू सबै मेटाउनु पर्ने छ। र अब भने चाहिँ म यो सेतो कलरले ब्याकग्राउन्डमा दिँदैछु ताकि यसले चाहिँ मजाले लाग्छ यो कलर चाहिँ भनेर। हुन्छ, यतिको फिनिस गरेँ हो। र यसको चाहिँ यहाँनिर हाइलाइट हल्का दिएको छु अनि यहाँ मुनि अलिकति लेख्नु छ, त्यसको बादमा यसको फिनिसिङ हुन्छ। यो नजारा चाहिँ यहाँ एकदमै दामी आउँछ। आमा अनुहार हेरौँ न हौ, हार्डवर्करहरू यहाँनिर छ नि केटाहरू। अब मेरो हात यस्तो भइसक्यो कलर गरेर। तपाईँहरूलाई यो चाहिँ छ हाम्रो मुनिपट्टि हल र यहाँनिर चाहिँ प्राय मिटिङहरू हुन्छ र मिटिङदेखि लिएर प्रोग्राम सानसानो हुन्छ। यहाँनिर चाहिँ एकदम हार्डवर्क गर्ने दाजुहरू हुनु चाहिँ
एकदम हार्डवर्क हुँदैछ यहाँ है।
एकदमै मेहनतको काम छ यहाँनिर। सेफ्टी पनि छैन हो फेरि, एकदम सेफ्टी बेगरको कामहरू हुँदैछ यहाँनिर। अलिकति वान मिस्टेक गेम ओभर हुन्छ तल्लोपट्टि फेरि हो। यतिको यो काम गरेको देख्यौँ भने चाहिँ मलाई पनि जोस आउँछ हो, यसरी गर्दैछ भने चाहिँ। र अब चाहिँ म पनि माथि गएर काम गर्न थाल्नु पऱ्यो।
मेरो यसको रिजल्ट लगभग फाइनल रिजल्ट हो। यसमा त्यस्तो थप्नुपर्ने त केही छैन। यहाँ भइहाल्यो भने कलर गरिदिन्छु र यहाँनिर पनि बुट्टा भइहाल्यो भने हान्छु। यस्तो चाहिँ छ यसको लुक्स चाहिँ। र यहाँनिर केटाहरू चाहिँ काम गर्दैछ सामान ल्याएर। र यो चाहिँ हाम्रो स्टेजको लागि यहाँनिर अगाडि फ्रन्ट स्टेज हुन्छ। र यहाँनिर चाहिँ यसरी यहाँपट्टि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है, यो ब्याक साइडमा हल्का गार्डनिङ छ। यो चाहिँ 12 तारिकको लागि।
एउटा बाँध्दा एउटा यता।
ठाडो यो यस्तो आउँछ नि अन्त अहिले भरे केटाले फर्स्ट टाइम लगाएको यो चाहिँ।